साथीहरू, हामी अहिले यो धान उठाउने कार्यक्रममा छौँ होइन। आज फेरि यस्तो मौसमले फेरि यस्तो बादल बुदुल छ, झ्याम्मा घाम पनि लागेन राम्रोसँग, यस्तो छ होइन। अल्छी लाग्दो छ क्या मौसम पनि। अनि त्यसो हुँदाखेरि यस्तै छ कुरो होइन। त्यही भएर साह्रै धानलाई टाइम हुनु पऱ्यो भनेको हो, कुरो यस्तै रहेछ।
लास्टमा यहाँ आएर यस्तो धान उठाउनु लेखिएर मलाई।
उहाँ गुनासो पोल्दै हुनुहुन्छ उहाँले चाहिँ, उहाँले यस्तो गुनासो पोल्दै हुनुहुन्छ।
मैले यस्तो सोचेकै थिइनँ नि, यहाँ आएर यसरी काम गर्न पर्ला भनेर।
उहाँ चाहिँ एकदम सहरमा बसिरहनु भएको, उहाँ एकदम राजधानी सहरमा एकदम केही नगरेर बसी बसी खाइरहेको बानी, यहाँ आएर काम गर्न दुःख भयो अरे भन्ने कुरो भएको छ होइन।
बिहा नगर्नु भन्नु।
तपाईँहरूले पनि यसो दुई चार शब्द थपेर भनिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला,
गर्ने चाहिँ तपाईँलाई के सपोर्ट मलाई कल गर्छु र नपलेको त।
मलाई सपोर्ट गरिदिनु होला कृपया है साथीहरू, प्लिज।
प्लिज मेरा उहाँलाई सपोर्ट गरिदिनु है। मैले हजुरहरूलाई नमस्ते गर्छु। मेरा उहाँलाई सपोर्ट गरिदिएर सब्सक्राइब, लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। सबैजनाले माया गरिदिनु होला। धन्यवाद।
यस्तो चाहिँ उहाँहरू चाहिँ काम गर्न जे भए पनि बोल्न चाहिँ ट्याक्क लर्क पार्न सिपालु हुनुहुन्छ।
म काम पनि गरेँ हेर्नु, मेरो काम तपाईँले गरिदिनु भएको। बिहान उठेदेखि यसो ठुस्स बसेको छैन कि म 2 बजु। धेरै बोल्नु कि कामै गर्दिनँ, खालि बोल्छु मात्रै भन्नुहुन्छ जति बेला नि।
यस्तो चाहिँ गाह्रो छ केटा हो, बिहा गरेपछि यस्तै हो।
त्यहाँ हेर बिहा न्याङ्गालो किन गर्नु भएको थियो त? म कल गरेको उता
त्यही भएर बिहा गर्न भन नाति है केटा हो, अलि बुझेर राम्ररी बुझेर मात्रै गर्नुपर्छ, नत्र धोको पाइन्छ।
मैले बिहा तपाईँलाई बिहा गर्नु थालेकोलाई पनि नभड्काउनु है तपाईँले। बिहा गर्नु थालेकोलाई पनि भड्काएर बिहा चाहिँ रोकिदिने हो कि नै?